त्यो गैर जिम्मेवार कुरा कसले गर्छ, बाँकी कसैले पनि जनताले सहनेवाला छैन। धन्यवाद।
को बन्छ भन्ने नै थाहा छैन भन्ने भन्नुभयो डिपी अर्यालजी।
हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रधानमन्त्रीको उम्मेद्वार वरिष्ठ नेता बालेन शाह, त्यसमा कन्फ्युजन नहुन। अनि पनि कमा फुल स्टप र दाहिने बायाँ कुरा गर्ने कुनै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि तहको चाहिँ पदाधिकारीलाई छुट छैन। खालि राजनीतिक व्यक्तित्व र राजनीतिक दललाई मात्र गाली गरेर हुँदैन। त्यो राजनीतिक बाहेकको जुन पोलिटिक्स बाहेकको जुन ब्युरोक्रेसीको जुन छ त्यो चेन्ज हुनुपर्छ। अब नो,
पछि समय तपाईँको पार्टीका वरिष्ठ नेता बालेन साहब माथि प्रधानमन्त्री जो क्याबिनेटमा घोषणा भएको थियो, उहाँलाई प्रधानमन्त्री नबनाउने भन्ने भित्रमा चलखेल भएको भन्ने एक किसिमको समाचार बाहिर आएको छ नि।
त्यो हावादारी कुरा हो, त्यो हावादारी कुरा गर्ने त्यसलाई सोध्नु होला। यी सब राष्ट्रिय स्वतन्त्र पार्टी अब पुग्न लाग्यो भने खुरापाती हो कि खुरापाती कुरा गरे यसमा कुनै सत्यता छैन। यो सत्यता पछि नलाग्नु, हामी स्ट्रेट फरवर्ड हो। जे बोलिन्छ राष्ट्रिय स्वतन्त्र पार्टी त्यही गर्छ। अनि पनि कमा फुल स्टप र दाहिने बायाँ कुरा गर्ने कुनै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि तहको चाहिँ पदाधिकारीलाई छुट छैन। त्यसको पछाडि नलाग्नु र त्यसो हावादारी को पछाडि नलाग्नु अनुरोध गर्न चाहन्छु।
के भ्रष्टाचार सुन्नुहुन्छ भाइ? अब पार्टीले
पक्कै नै हो नि। हेर्नुहोस्, भ्रष्टाचारको कुरा जुन जनताले उठाउन निर्मम तरिकाले हान्नेवाला छौँ हामी।
सबभन्दा पहिला कसलाई हान्नु?
तपाईँ हेर्नुहोस्, जो जो संलग्न छ त्यसलाई हान्ने हो नि। जो जो हामीले के चाहन्छौँ, सुशासन, गुड गभर्नेन्सको कुरा गरिरहेको छौँ हामीले। देशमा सुशासन चाहिएको छ। एउटा नागरिकले कुनै पनि चाहिँ सरकारी कार्यालयमा जाँदाखेरि सरकारी कार्यालयको एक्टिभिटिज चाहिँ त्यो चाहिँ सुशासन सँग जोडिएको छ, सुशासन छ भन्ने कुरा फिल गराउनु पर्यो। भ्रष्टाचार र सुशासन मुखले मात्रै बोलेर हुँदैन। त्यसको लागि चाहिँ जुन पुरानो कार्यशैली छ त्यसको ड्रास्टिक चेन्ज गर्नुपर्छ। जुन ब्युरोक्रेसीको जुन काम गर्ने स्टाइल छ ड्रास्टिक रूपमा चेन्ज गर्नुपर्छ। यहाँ त्यही पाराले राजनीतिक हिसाबले चाहिँ परिवर्तन जनताले खोज्नुभयो। अब अरूको परिवर्तन हुनु कि नहुने, राज्यमा राजनीतिक तह बाहेक अन्य तहमा रहेका सबै चिजहरू, सबै चाहिँ तहका चाहिँ राज्यका संयन्त्रहरू चाहिँ परिवर्तन हुनुपर्छ। एकदम आवश्यक छ। खालि राजनीतिक व्यक्तित्व र राजनीतिक दललाई मात्र गाली गरेर हुँदैन। त्यो राजनीतिक बाहेकको जुन पोलिटिक्स बाहेकको जुन ब्युरोक्रेसीको जुन छ त्यो चेन्ज हुनुपर्छ। अब नो, व्यक्ति परिवर्तन हुने तर प्रवृत्ति परिवर्तन नहुने, त्यो कुराको राम्रोसँग जनताले हेक्का गर्नु भएको छ। त्यो परिवर्तन हुनलाई म तपाईँहरूको मिडिया मार्फत अनुरोध गर्न चाहन्छु। होइन भने सहनेवाला छैन हामी।
जस्तो अब बालेन शाह पनि प्रधानमन्त्री हुने हो कि नहुने हो भन्ने पनि कन्फ्युजमा रहेको छ। तपाईँहरूकै पार्टीका उपसभापतिज्यूले अस्ति मात्रै भन्नुभएको थियो।
तपाईँहरूको होइन, हाम्रो सभापतिले भने पनि छैन, उपसभापतिले भने पनि छैन, यो हावादारी गफ हो, सिधो।
अस्ति हामीले सोद्धाखेरि थाहै छैन भन्नुभयो।
उहाँले थाहा छैन भनेको मलाई थाहा छैन भनेको भने गैर जिम्मेवार कुरा हो। त्यो गैर जिम्मेवार कुरा कसले गर्छ, बाँकी कसैले पनि जनताले सहनेवाला छैन। धन्यवाद।
को बन्छ भन्ने नै थाहा छैन भन्ने भन्नुभयो डिपी अर्यालजी।
हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको प्रधानमन्त्री।